धेरै व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ, कसरी गर्भाधान संस्कार गर्ने हो त, के गर्ने हो त? खास माला जप गर्नु यो एउटा हाम्रो आधारभूत सिद्धान्त भइहाल्यो। जब मैले श्रीमद् भागवतमको स्वाध्याय गर्दै थिएँ, अष्टम स्कन्धको अध्ययन गर्दाखेरि त्यहाँनिर पयोव्रतको विधिको बारेमा वर्णन गरिएको छ। र यो पयोव्रत 12 दिनको हुन्छ, फाल्गुन महिनामा गरिने व्रत हो यो। र कश्यप मुनिले आफ्नी पत्नी अदितिलाई बताउनु भएको उपदेश हो यो पयोव्रत। र सजिलो छ यो व्रत गर्न। र यो व्रत गरिसकेपछि अदितिजीले भगवान वामनदेवलाई पुत्र रूपमा प्राप्त गर्नुभयो, वामनदेवलाई। र मलाई के लाग्छ भने मैले त्यो अध्ययन गर्दाखेरि सही सन्तानहरू जन्माउने इच्छा गर्ने हो भने यो पयोव्रत विधि सबैभन्दा श्रेष्ठ विधि हो। धेरै कठिन पनि छैन। त्यहाँ बताइएका विधानहरू तिनै विधानहरू छन् जुन भक्तहरूले दिनौँ हरेक दिन दैनिक रूपमा आफ्नो जीवनमा गर्नुहुन्छ। भगवानको पूजा गर्ने, वैष्णव ब्राह्मणहरूलाई भोजन गराउने अनि स्नान गर्ने, यो सबै भक्तहरूलाई गर्नु कुनै कठिन कार्य पनि छैन। त्यहाँ चाहिँ दुधबाट बनेको खीर खाएर गर्नुपर्ने हुन्छ, 12वटा ब्राह्मणहरूलाई खीर खुवाउनु पर्ने हुन्छ, होइन? यी नियमहरू छन्। र यो व्रतलाई निष्ठापूर्वक गरेको हुनाले अदितिजीले अरू त छोडिदिनु, साक्षात् भगवानलाई पुत्र रूपमा प्राप्त गर्नुभयो। त भक्तहरूले पनि जो नवविवाहित हुनुहुन्छ अथवा फेरि अरू सन्तानहरू जन्माउने जसको इच्छा छ, भक्तहरूले के गर्नुपर्छ, यो वैष्णवी विधिको पालन गर्दै, भागवती विधिको पालन गर्दै पयोव्रतको अनुष्ठान गरेर गर्भाधान गर्यो भने सबैभन्दा उत्तम हुन सक्छ भनेर मैले विचार गर्छु।